विमान दुर्घटना भएको सन्दर्भमा, आज चाहिँ दक्षिण कोरियामा विमान दुर्घटना भएको सन्दर्भमा आजको हाम्रो दोस्रो विषयवस्तु रहेको छ। यो कहिले विमान दुर्घटना भएको थियो भने चाहिँ 24 को लास्ट है, 24 डिसेम्बर 29 मा विमान दुर्घटना भएको, 24 को अन्तिममा चाहिँ दक्षिण कोरियामा विमान दुर्घटना भएको भनेर सम्झिने। र यो विमान दुर्घटनामा 4 जना चालक दलका सदस्य सहित जम्मा 179 जनाको दुखद निधन भएको थियो। 4 जना चालक दलका सदस्य सहित 179 जनाको उक्त विमान दुर्घटनामा दुखद निधन भएको थियो। र विमानको नाम जेजु एयरको विमान उडान नम्बर 2216 विमानको उडान रहेको छ। जेजु एयरको 2216 उडान नम्बर भएको विमान हो। यो विमान चाहिँ थाइल्यान्डको राजधानी बैंककबाट दक्षिण कोरियाको मुआन भन्ने ठाउँको लागि चाहिँ उडेको थियो है। थाइल्यान्डबाट आएको, थाइल्यान्डको राजधानी बैंककबाट दक्षिण कोरियामा को मुआन भन्ने ठाउँका लागि आएको विमान 24 को अन्तिममा, अन्तिम भन्ने बित्तिकै डिसेम्बर 29, अन्तिमबाट 29 सम्झिनु होला। 24 को डिसेम्बर 29 मा विमान दुर्घटना भएको रहेछ। त्यो विमानमा चाहिँ जम्मा 179 जनामा 4 जना चालक दलका सदस्य सहित जम्मा 179 जनाको चाहिँ दुखद निधन भएको रहेछ। ल, आजको दोस्रो विषयवस्तु दक्षिण कोरियामा विमान दुर्घटना सम्बन्धी रहेको थियो। ल, आज तेस्रो विषयवस्तुतर्फ हामी अगाडि जान्छौँ। तेस्रो विषयवस्तु चीनमा सबैभन्दा छिटो चल्ने रेलको परीक्षण गरिएको सन्दर्भमा रहेको छ। चीनमा सबैभन्दा छिटो चल्ने रेलको परीक्षण गर्ने 450 किलोमिटर प्रति घन्टाको हिसाबमा, भनेपछि कति छिटो चल्ने, 450 किलोमिटर पर आवरको गतिमा चल्ने रेलको परीक्षण गरिएको छ। कहाँ? बेजिङमा गरिएको छ। कहिले परीक्षण गरिएको थियो भने डिसेम्बर 29 मै। कोरियामा विमान दुर्घटना पनि डिसेम्बर 29 मा नै भयो र त्यो दिनमा चीनमा सबैभन्दा छिटो चल्ने रेलको परीक्षण गरिएको थियो भनेर सम्झिनु होला। एउटै डेटमा दुईवटा, कोरियामा विमान दुर्घटना र चीनमा सबैभन्दा छिटो चल्ने रेलको परीक्षण भएको थियो। कहाँ परीक्षण गरिएको थियो? राजधानी बेजिङमा गरिएको थियो। र रेलको नाम चाहिँ CR 450, चाइनामा रनिङ गर्ने 450 को गतिले भनेर सम्झिनुहोस्। CR भनेको सीबाट चाइनामा, are running गर्छ कतिको गतिले? 450। यो बी उसको नाम पनि, रेलको नाम पनि भइहाल्यो CR 450। र यसको अधिकतम गति पनि कति रहेछ त? 450 किलोमिटर प्रति घन्टाको अधिकतम गति रहेको रहेछ। र यो कहिले परीक्षण गरिएको रहेछ? डिसेम्बर 29 मा परीक्षण गरिएको। कहाँ? बेजिङमा, राजधानी बेजिङ, सम्झिहालिन सजिलो छ, राजधानीमा नै परीक्षण गरिएको। रेलको नाम भने चाहिँ CR 450, एकदमै रनिङ गर्ने, चाइनाको रनिङ गर्ने 450 को गतिमा, 450 किलोमिटर प्रति घन्टाको गतिमा चाहिँ रनिङ गर्दो रहेछ भनेर सम्झिनु होला। ल, योभन्दा पहिलोको विषयवस्तुहरू सम्झिनु भएको छ कि छैन? सँगसँगै जानु होला है। ल, मैले भने है, दुईवटा अन्तरिक्ष यानहरू जोड्ने प्रोसेसलाई चाहिँ के भन्छ भन्नु त? दुईवटा यानहरू जोड्ने प्रोसेसलाई चाहिँ के भन्छ? त्यो महत्त्वपूर्ण छ है, त्यो थाहा पाइराख्नु होला। ल, कमेन्ट गर्नुहोस् त। ल, आजको लागि अर्को विषयवस्तु रहेको छ श्रीलङ्काको राष्ट्रपतिमा अनुरा कुमारा दशानायके निर्वाचित भएको सन्दर्भमा। राष्ट्रपतिमा अनुरा कुमारा दशानायके निर्वाचित भएको, श्रीलङ्काको राष्ट्रपतिमा को निर्वाचित भए भनेर पनि सम्झिनु होला। अनुरा कुमारा दशानायके, अन्तिममा दशानायके छँदैछ है। ल, राष्ट्रपतिमा निर्वाचन भएका कहिले त? सेप्टेम्बर 22 2024, सेप्टेम्बर 22, 24 सेप्टेम्बर 22। ल, 24 सेप्टेम्बर 22 मा चाहिँ के भएका रहेछन् त? निर्वाचित भएका रहेछन्। कुन पार्टीबाट? जनता विमुक्ति पेरामुना भन्ने पार्टीबाट, जनता विमुक्ति पेरामुना भन्ने पार्टीबाट चाहिँ निर्वाचित भएका रहेछन्। र योभन्दा पहिलेका राष्ट्रपति रनिल विक्रमासिंघे भन्ने योभन्दा पहिलेका राष्ट्रपतिसँग उनको निर्वाचन भएको थियो, चुनाव भएको थियो। पुरानो राष्ट्रपति चाहिँ निर्वाचनमा पराजित हुन पुगे। रनिल विक्रमासिंघे भन्ने पहिलेका राष्ट्रपति थिए, ती पराजित हुन पुगे। पराजित भइसकेपछि अनुरा कुमारा दशानायके चाहिँ श्रीलङ्काको नयाँ राष्ट्रपतिमा चुनिएका छन्। कहिलेदेखि? सन् 2024 सेप्टेम्बर 22 देखि चाहिँ चुनिएका रहेछन् भनेर सम्झिने। ल है, आजको चौथो विषयवस्तु यो सम्बन्धी रहेको छ। ल, अघिल्लो विषयवस्तुको मैले एउटा जोडेँ तपाईँलाई। चीनले अधिकतम रेल, सबैभन्दा छिटो गतिमा दौड्ने रेल चाहिँ परीक्षण गरेको थियो। त्यो रेलको अधिकतम गति चाहिँ कति थियो भन्नु त? त्यो रेलको अधिकतम गति कति थियो? फटाफट कमेन्ट गर्दै गर्नुहोस् है। ल, आजको लागि अर्को विषयवस्तु रहेको छ दिल्लीकी मुख्यमन्त्रीमा अतिशी मर्लोना सिंह सन्दर्भमा। मुख्यमन्त्रीमा आतिशी मर्लोना सिंह निर्वाचित नियुक्त भएकी छन्। कहिले त? 2024 सेप्टेम्बर 17मा। 2024 सेप्टेम्बर 17मा अतिशी मर्लोना सिंह चाहिँ मुख्यमन्त्री भएकी हुन्। कुन पार्टीबाट? आम आदमी पार्टीबाट। आम आदमी पार्टीबाट नै योभन्दा पहिले चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो अरविन्द केजरीवाल। उहाँ चाहिँ अरविन्द केजरीवाल चाहिँ विभिन्न भ्रष्टाचारको मुद्दामा चाहिँ जेल पर्नु भएको थियो। जेलबाट छुटेपछि उहाँले राजीनामा दिनुभयो। अरविन्द केजरीवालले चाहिँ राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि अहिले चाहिँ अतिशी, अरविन्दबाट अतिशी भइन्। अरविन्द पहिले थिए, अहिले चाहिँ अतिशी भइन् भनेर सम्झिनुहोस्। आतिशी मर्लोना सिंह चाहिँ अहिले दिल्लीको मुख्यमन्त्रीमा नियुक्त भएकी छिन्। ल ल भयो, यो भयो। यसलाई स्क्रिनसट गर्दा पनि हुन्छ, यसलाई टिपोट गर्नुहुन्छ भने पनि हुन्छ, नभए भिडियो पछि पनि उपलब्ध हुन्छ, पछि आवश्यक परेको समयमा चाहिँ हेर्न सक्नुहुनेछ है। ल ओके, पिडिएफहरू चाहिँ मैले मेरो चाहिँ च्यानलमा राखिदिन्छु, टेलिग्राम च्यानलमा राखिदिन्छु। टेलिग्राम लिङ्क चाहिँ मैले अन्तिममा कमेन्टमा टेलिग्राम लिङ्क दिन्छु, त्यो लिङ्कमा चाहिँ जोइन हुनुहोला है। ल, आजको लागि अर्को विषयवस्तु रहेको छ बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छोडेको सन्दर्भमा। बङ्गलादेशकी प्रधानमन्त्री एकदमै धेरै बङ्गलादेशमा ठुलो आन्दोलन चर्किएको थियो। आन्दोलन चर्किसकेपछि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले चाहिँ देशै छोडेकी थिइन्। कहिले? अगस्त 5मा, 2024 अगस्त 5मा गेस्ट भएर देश छोडिन्। अगस्त 5मा देशकी गेस्ट भइन् है, छोडेर गइन् भनेर सम्झिने। मुख्य कारण के हो भने चाहिँ आरक्षण विरोधी प्रदर्शनहरू भएका थिए बङ्गलादेशमा। आरक्षण विरोधी प्रदर्शनहरू भएको कारणले गर्दा शेख हसिनाले देश छोडेर जानुपर्ने स्थिति आएको थियो। शेख हसिना को हुन् त? शेख हसिना बङ्गलादेशका स्वतन्त्र नायक छन् शेख मुजिबर रहमान भन्ने, बङ्गलादेशलाई स्वतन्त्र बनाउने बङ्गलादेशको एकदमै मान्ने नेता हुन् है। जसरी भारतमा महात्मा गान्धीलाई मान्छन् त्यसरी बङ्गलादेशमा चाहिँ शेख मुजिबर रहमानलाई चाहिँ मान्ने नेता हुन्, मान्छन्। उनकी छोरी चाहिँ हुन्, छोरी तथा अवामी लीगकी नेत्री शेख हसिना है। शेख हसिना उनकी छोरी हुन् शेख हसिना भन्ने। ल, उनी शेख हसिना चाहिँ कतिपटक बङ्गलादेशको प्रधानमन्त्री भइसकेकी छिन्। अहिलेसम्म 5 पटक चाहिँ बङ्गलादेशको प्रधानमन्त्री मुजिबर रहमानकी छोरी र उनको पार्टीको नाम चाहिँ अवामी लीग है, अवामी लीग भन्ने पार्टी हो। अवामी लीगकी नेत्री हुन् शेख हसिना। उनले अहिलेसम्म चाहिँ 5 पटक बङ्गलादेशको प्रधानमन्त्री भइसकेकी छिन् र उनले चाहिँ विशेष गरी विद्यार्थीहरूको आरक्षण विरोधी प्रदर्शन आन्दोलन चर्किँदै जाँदाखेरि शेख हसिनाले प्रधानमन्त्री छोड्नुपर्ने अवस्था आएको थियो, देश छोड्नुपर्ने अवस्था आएको थियो। कहिले त? अगस्त 5मा। मेन कारण चाहिँ यो सम्झिनु होला, अगस्त 5मा चाहिँ उनले देश छोडेर भागेकी रहेछन् भनेर। ल, आजको लागि अर्को विषयवस्तु रहेको छ भारतको प्रधानमन्त्रीमा पुनः नरेन्द्र मोदी निर्वाचित भएको सन्दर्भमा। भारतको प्रधानमन्त्रीमा चाहिँ नरेन्द्र मोदी लगातार तेस्रो कार्यकालको लागि प्रधानमन्त्री भइराख्नु भएको छ। 2024 जुन 7मा चाहिँ तेस्रो कार्यकालको लागि उहाँ फेरि निर्वाचित हुनुभयो। 2024 जुन 7मा तेस्रो कार्यकालको लागि फेरि नरेन्द्र मोदी चाहिँ निर्वाचित हुनुभएको थियो। शपथ ग्रहण कार्यक्रम चाहिँ 2024 जुन 9मा चाहिँ शपथ ग्रहण भयो, 7मा निर्वाचित हुनुभयो र ठ्याक्कै 2 दिनपछि जुन 9मा चाहिँ शपथ ग्रहण कार्यक्रम भएको थियो। शपथ ग्रहण चाहिँ राष्ट्रपति द्रौपदी मुर्मुबाट शपथ ग्रहण भएको थियो। राष्ट्रपतिबाट नै शपथ ग्रहण हुने हुन्छ। नेपालमा पनि राष्ट्रपतिबाट नै शपथ ग्रहणहरू खाने गर्छन् है। भारतीय जनता पार्टी भाजपाबाट हुन् है नरेन्द्र मोदी र कतिौँ प्रधानमन्त्री, 20औं प्रधानमन्त्रीको रूपमा र व्यक्तिको आधारमा चाहिँ 15औं प्रधानमन्त्री। यो भन्न खोजेको चाहिँ भारतका जम्मा 20औं प्रधानमन्त्री भए, मान्छेको आधारमा चाहिँ 15वटा प्रधानमन्त्री, 15वटा मान्छे भए, 20 चोटि प्रधानमन्त्री भए, एउटै मान्छे 3 चोटि भएका छन्। त्यसरी चाहिँ व्यक्तिको आधारमा चाहिँ 15 जना भए प्रधानमन्त्री हुने र कतिौँ प्रधानमन्त्री भए भने चाहिँ 20औं प्रधानमन्त्री भइसके।
अब फेरि अर्को कार्यकालको लागि पनि नरेन्द्र मोदी भयो भने व्यक्तिको आधारमा त 15 हुने हो, प्रधानमन्त्री चाहिँ 21 हुने भयो है। भारतबाट तेस्रो पटक तीन तीन पटक प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ 3 पटक चाहिँ लगातार प्रधानमन्त्री भए। 3 पटक प्रधानमन्त्री बन्ने चाहिँ मोदी जवाहरलाल नेहरू पछि दोस्रो व्यक्ति हुन्। भारतमा 3-3 पटक प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति भनेको रहेछन् त, पहिलो प्रधानमन्त्री को रहेछन् जवाहरलाल नेहरू, जसले 7 सालमा मध्यस्थकर्ताको भूमिका, 7 सालमा नेपालमा प्रजातन्त्र आउँदाखेरि मध्यस्थकर्ताको भूमिका पनि निर्वाह गरेका थिए जवाहरलाल नेहरू। उनी पनि 3 पटक प्रधानमन्त्री भएका र जवाहरलाल नेहरू पछि नरेन्द्र मोदी 3 पटक प्रधानमन्त्री हुने दोस्रो व्यक्ति चाहिँ नरेन्द्र मोदी भए है। तेस्रो कार्यकालको लागि कहिले चुनिए भन्ने डेट चाहिँ सम्झिनु पर्यो। 2024 जुन 7 मा चुनिएका रहेछन्। 2 दिनपछि शपथ ग्रहण गर्ने भन्ने कुरो आवश्यक भएन। ल 20औं प्रधानमन्त्री, कतिौँ प्रधानमन्त्रीको रूपमा चाहिँ 20औं प्रधानमन्त्रीको रूपमा चुनिएका रहेछन् र 3 पटक हुने भनेका एउटा जवाहरलाल नेहरू हुन् र अर्का चाहिँ नरेन्द्र मोदी मात्रै 3 पटक प्रधानमन्त्री बन्न सफल भए एउटै व्यक्ति भनेर सम्झिनुहोस्। ल आजको लागि अर्को विषयवस्तुमा जान्छु म। हामी सधैँजसो अघिल्लो शनिबार चाहिँ राष्ट्रिय समसामयिक गतिविधिहरू हामीले सञ्चालन गरेका थियौँ। राष्ट्रिय समसामयिक विषयमा चाहिँ अघिल्लो हप्ता गरेका थियौँ। आज चाहिँ अन्तर्राष्ट्रिय समसामयिक विषयवस्तु छ। यसभन्दा पछि चाहिँ अब हप्तामा एकचोटि भन्दा पनि अलि चाँडै नै गर्ने भन्ने हो। यसभन्दा पछि चाहिँ खेलकुदहरू सम्बन्धी, विज्ञान प्रविधिहरू सम्बन्धी, महत्त्वपूर्ण व्यक्तिहरूको निधन सम्बन्धी एउटैमा नगरेर अलग अलग टपिक सम्बन्धी चाहिँ हामी राख्ने गर्छौँ। यसरी चाहिँ तपाईँहरूलाई अलि सहज हुन्छ पढ्नमा भन्ने हिसाबमा चाहिँ गर्ने गरेर गयो। यस्तो टपिक वाइज चाहिँ हामी फरक फरक गर्ने गर्छौँ। ल अब चाहिँ भारतको अयोध्यामा राम मूर्तिको प्राण प्रतिष्ठा सन्दर्भमा रहेको छ। राम मूर्तिको प्राण प्रतिष्ठा सन्दर्भमा रहेको छ। यो पनि महत्त्वपूर्ण नै छ है। यो चाहिँ अलि धेरै भएर सानो अक्षरमा चाहिँ देखिएको होला, मैले क्लियरली भन्छु हेर्नु है। कहिले भएको रहेछ? 2024 जनवरी 22मा। 2024 जनवरी 22मा चाहिँ भारतको अयोध्यामा राम मूर्तिको प्राण प्रतिष्ठा भएको थियो। नेपाली डेट चाहिँ 80 माघ 8मा हो। नेपाली डेट त्यति आवश्यक नपर्ला। 24 जनवरी 22मा चाहिँ प्राण प्रतिष्ठा भएको थियो भनेर सम्झिने। जनवरी 19मा हेर्नु त, 24को जनवरी 19मा अयोध्याको मन्दिरमा गर्भगृहमा भगवान रामको मूर्ति राखियो। मूर्ति राखिएको चाहिँ जनवरी 19मा नै मूर्ति राखिएको रहेछ। 20, 21, 22मा चाहिँ प्राण प्रतिष्ठा गर्यो। भगवानको मूर्तिहरू यत्तिकै बजारबाट किनेर राखेर हामी पूजा गर्छौँ नि, त्यो गर्नु हुँदैन। भगवानको मूर्तिहरू, भगवानको फोटाहरू ल्याइसकेपछि त्यसमा चाहिँ भगवानको प्राण प्रतिष्ठा गर्नुपर्छ। भगवानको रूपलाई ल्याएर, शक्तिलाई ल्याएर त्यहाँ राख्ने भन्ने अर्थ बुझिन्छ है यसलाई, त्यो गर्नुपर्छ। 22मा चाहिँ मूर्ति, 19मा चाहिँ मूर्ति ल्याएर राखिएको थियो र 22मा चाहिँ त्यसको प्राण प्रतिष्ठा भएको थियो। पहेँलो घुम्टोले ढाकिएको मूर्तिको पहिलो तस्बिर सार्वजनिक गरिएको थियो। पहिलो तस्बिर चाहिँ पहेँलो घुम्टोले ढाकिएको अवस्थामा मूर्तिको पहिलो तस्बिर सार्वजनिक भएको हो। भगवान रामको मूर्ति 5 वर्षको बच्चा रामलल्लाको रूपमा रहेको छ। यो 5 वर्षको एउटा बच्चा रामलल्ला भन्ने रामलल्लाको रूपमा चाहिँ भगवानको मूर्ति रहेको छ र यसलाई गाढा रङको ढुङ्गा हो, यो ढुङ्गा भएको छ, गाढा रङको ढुङ्गा प्रयोग गरेर बनाइएको छ र 51 इन्च चाहिँ अग्लो रहेको छ। यो 5 वर्षको बच्चा रामलल्लाको रूपमा रहेको मूर्ति गाढा रङको ढुङ्गा प्रयोग गरेर बनाएको र 51 इन्च चाहिँ यो मूर्तिको उचाइ रहेको छ। उचाइ सम्झिनु होला, 51 इन्च उचाइ रहेको छ र शैली नागरा शैलीमा बनाएको छ। यो मन्दिर चाहिँ मन्दिरको शैली है, नागरा शैलीमा मन्दिर निर्माण गरिएको छ। उद्घाटन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेका थिए। कुन नदीको किनारमा छ भने सरयू नदीको किनारमा। यो सरयू नदी भने नेपालमा कुन नदी हो भन्नुहोस् त? नेपालको कुन नदीलाई भारतमा सरयू नामले चिनिन्छ भनेपछि ल यो कमेन्ट गर्नुहोस् है, कुन नदीलाई चाहिँ सरयू भन्छ भारतमा। सरयू नदीको किनारमा चाहिँ रहेको छ यो मन्दिर। र मन्दिरका आर्किटेक्ट चाहिँ चन्द्रमानत सोमपुरा भन्ने चाहिँ मन्दिरका आर्किटेक्ट थिए भने मूर्ति बनाउने मूर्तिकार चाहिँ अरुण योगीराज भन्ने हुन्। यो सबै विषयवस्तु भारतको अयोध्यामा रहेको राम मूर्तिको प्राण प्रतिष्ठा सम्बन्धीमा सबै विषयवस्तु उति नै महत्त्वपूर्ण छ। यो कहिले भएको थियो त सम्झिहाल्नु परिहाल्यो।
कहिले भएको थियो? 2024 जनवरी 22 मा चाहिँ भएको रहेछ है। अनि कति उचाइ छ? 51 इन्च। अग्लो कति छ पनि सम्झिनु पर्यो, 51 इन्च। कुन शैलीमा बनेको रहेछ? नागरा शैलीमा बनेको रहेछ, यो पनि सम्झिनु होला। उद्घाटन त नरेन्द्र मोदी सम्झिराख्नु पर्दैन, यत्तिकै थाहा भइहाल्छ। प्रधानमन्त्री नरेन्द्र मोदी थिए, उनले नै उद्घाटन गरे होलान्। र कुन नदीको किनारमा छ भने सरयू नदीको किनारमा चाहिँ रहेछ, यसलाई पनि सम्झिराख्नुहोस् है, सरयू नदीको किनारमा छ। अनि मूर्तिकार चाहिँ अरुण योगीराज मूर्तिकार रहेछन् र मन्दिरको आर्किटेक्ट चाहिँ चन्द्रमानस सोमपुराले मन्दिरको आर्किटेक्ट गरेका हुन् भनेर सम्झिनु होला। ल, यो विषयवस्तु अलि महत्त्वपूर्ण छ, यसलाई चाहिँ टिपोट गर्न टाइम लाग्छ होला, यसलाई चाहिँ एकछिन झ्याम्मै स्क्रिनसट गर्नुहोस् त। म अबको अर्को विषयवस्तुमा जान्छु। अघि मैले भनेको कुन नदीको किनारमा, यो सरयू नदीको किनारमा। सरयू नदी भने नेपालको कुन नदी हो त? बबई नदीलाई भारतमा सरयू नामले चिन्छन् है। नेपालको बबई नदीलाई चाहिँ भारतमा सरयू नामले चिन्छन् भनेर सम्झिने। ल, अब आजको अर्को विषयवस्तुतिर गएँ, यो सबैको भयो होला है। ल, अर्को विषयवस्तुतिर लागेँ मैले, चन्द्रमाको सतहमा पुग्ने पाँचौँ मुलुक सन्दर्भमा। चन्द्रमाको सतहमा पुग्ने पाँचौँ मुलुक को भएको त? जापान भएको छ। पाँचौँ मुलुकको रूपमा जापान भएको। कहिले पुगेको रहेछ जापान? 2024 जनवरी 19 मा चाहिँ जापान चन्द्रमामा पुगेको। चन्द्रमामा पुगेसँगै जापान पाँचौँ मुलुक, चन्द्रमामा पुग्ने पाँचौँ मुलुक चाहिँ जापान बन्यो। अनि प्रक्षेपण गर्ने संस्था जापानको एरोस्पेस एजेन्सी जाक्सा भन्ने संस्थाले चाहिँ प्रक्षेपण गरेको है। प्रक्षेपण गर्ने संस्था चाहिँ जापानको एरोस्पेस एजेन्सी, जसलाई जाक्सा भन्छ। यो जाक्सा भन्नेले चाहिँ जाक्जा भन्ने पनि भयो, जाक्सा भन्ने पनि भयो, JAXA, यसले चाहिँ प्रक्षेपण गरेको र मिसनलाई चाहिँ स्पिनिर रोबोटिक्स मिसन नाम दिएको थियो। योभन्दा पहिले रुस, अमेरिका, चीन, भारत चन्द्रमामा पुगेका थिए। RUSI, रुसी चन्द्रमामा पुगेका थिए। अब के भयो? जापान पनि चन्द्रमामा पुग्यो भनेर चाहिँ सम्झिनु होला है। ल, पाँचौँ मुलुकको रूपमा चाहिँ जापान पुग्यो। पहिलो रुस, त्यसपछि अमेरिका, चीन र भारत चन्द्रमामा पुगिसकेका थिए। पाँचौँ मुलुकको रूपमा चाहिँ जापान चन्द्रमामा पुग्यो। कहिले रहेछ? 2024 जनवरी 19 मा चाहिँ जापान चन्द्रमामा पुगेको रहेछ भनेर सम्झिने। ल, यसै सम्बन्धीमा मैले तपाईँलाई एउटा प्रश्न सोधेँ है। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पाइल टेकेको यानको नाम के हो? भारतले कुन यान पठाएको थियो चन्द्रमाको दक्षिणी ध्रुवमा? ल, कमेन्ट गर्नु त साथीहरू। ल, आजको लागि अर्को विषयवस्तुतिर गएँ म, विश्वको पहिलो एआई एयर होस्टेस सन्दर्भमा। यो पहिलो एआई एयर होस्टेस चाहिँ कतार एयरवेजले राखेको छ। सामा 2.0 नाम भएको एयर होस्टेस। एयर होस्टेस पनि एआई है, आर्टिफिसियल इन्टेलिजेन्सबाट बनेको एयर होस्टेस वा रोबोट एयर होस्टेस भनेर बुझ्दा पनि भयो। एआई एयर होस्टेस कसले राखेको? कतार एयरवेजले राखेको। यो नाम सम्झिराख्नु होला है, कतार एयरवेजले राखेको एयर होस्टेसको नाम सामा 2.0 भन्ने। कतार एयरवेजले राखेको सामा 2.0 चाहिँ विश्वको पहिलो एयर होस्टेस भनेर सम्झिनु होला है। यसमा सम्झिनु पर्ने कुरा यति नै छ। आजको अर्को विषयवस्तुतिर जान्छौँ हामी, चीनले जारी गरेको नयाँ नक्सा सन्दर्भमा। चीनले नयाँ नक्सा जारी गरेको छ। कहिले जारी गर्यो? 2023 अगस्त 21 मा चीनले नयाँ नक्सा जारी गरेको छ। यो नयाँ नक्सामा भारत विभाजन हुनुभन्दा अगाडि कश्मीरको उत्तरी भाग अक्साइल भन्ने थियो, कश्मीरको उत्तरी भाग, यो अक्साइल क्षेत्र चाहिँ चीनले आफ्नो भूभागभित्र समेटेको हो। भारत विभाजन हुनुभन्दा अगाडि कश्मीरको उत्तरी भाग अक्साइल भन्नेलाई चाहिँ चीनले आफ्नो भूभागमा समेटेको छ। दक्षिणी चीन सागरको पुरा क्षेत्र पनि समेटिएको हो। दक्षिणी चीन सागरको क्षेत्रहरू पनि चीनले आफ्नो भूभागमा चाहिँ समेटिएर नयाँ नक्सा जारी गरेको, तर नेपालको चुच्चे नक्सा चाहिँ नसमेटिएको, नेपालको चुच्चे नक्सा समेटिएको छैन। 2023 अगस्त 21 मा चीनले भारत विभाजन हुनुभन्दा अगाडिको कश्मीरको उत्तरी भाग अक्साइडलाई आफ्नो नयाँ नक्सामा राख्यो र चीन सागरको, दक्षिणी चीन सागरको पुरा क्षेत्र पनि आफ्नो नयाँ नक्सामा राखेर नयाँ नक्सा जारी गरेको रहेछ। कहिले? 23 अगस्त 21 मा चाहिँ नयाँ नक्सा चीनले जारी गरेको रहेछ भनेर सम्झिने। 23 अगस्त 21 मा चाहिँ चीनले नयाँ नक्सा जारी गरेको रहेछ। ल, आजको लागि अर्को विषयवस्तु रहेको छ भारतले चन्द्रयान 3 को सफल परीक्षण गरेको सन्दर्भमा। भारतले चन्द्रयान 3 को सफल परीक्षण कहिले गरेको? 2023 जुलाई 15 मा चन्द्रयान 3 को भारतले सफल परीक्षण गरेको थियो। चन्द्रमामा यान पुर्याउनेमा भारत चौथो स्थानमा हुन पुग्यो। RUCI, अब त जापान पनि पुगिसक्यो है। चौथो स्थानमा चाहिँ भारत हुन सफल भयो र भारत चाहिँ चन्द्रमाको योभन्दा पहिलेका रुस, अमेरिका, चाइना यी चन्द्रमाको दक्षिणी ध्रुवमा जान सकेका थिएनन्। चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने पहिलो देश चाहिँ भारत बन्यो। अरू चन्द्रमामा पुगे पनि चन्द्रमाको दक्षिणी ध्रुवमा चाहिँ गएका थिएनन्। भारत चाहिँ चन्द्रमाको दक्षिणी ध्रुवमा जाने पहिलो मुलुक पनि भारत बन्न सफल भयो। अनि भारत सरकारले चन्द्रयान 3 अवतरण गरेको चन्द्रमाको दक्षिणी ध्रुवको स्थानलाई चाहिँ नाम दिएको छ शिवशक्ति पोइन्ट भनेर नामाङ्कन गरेको छ है। यो शिवशक्ति पोइन्ट केसँग सम्बन्धित छ भन्न सक्छ? भारत चन्द्रमाको दक्षिणी ध्रुवमा पुगेको थियो। चन्द्रमाको दक्षिणी ध्रुवमा आफू पुगेको ठाउँलाई चाहिँ भारतले शिवशक्ति पोइन्ट भनेर नामाङ्कन गरेको है। ल, 2023 जुलाई 15 मा भारत चाहिँ चन्द्रयान 3 को सफल परीक्षण गरेको रहेछ। चन्द्रयान 3 को सफल परीक्षण 2023 जुलाई 15 मा भारतले गरेको र चन्द्रमामा यान पुर्याउने भारत चौथो सफल देश हुन पुग्यो र जापान पनि भइसकेको छ। जापानको बारेमा हामीले अगाडि हेरिसक्यौँ, अब त 5 पुगिसकेका छन्। अनि भारत चाहिँ चन्द्रमाको दक्षिणी ध्रुवमा जाने चाहिँ पहिलो देश बन्यो। चन्द्रमाको दक्षिणी ध्रुवमा जाने पहिलो देश बन्या रहेछ र भारत सरकारले चन्द्रयान 3, यो चन्द्रयान 3 यानको नाम पनि सम्झिराख्नुपर्छ, चन्द्रयान 3 है, यो यानको नाम पनि एकपटक सोधेको थियो। चन्द्रयान 3 अवतरण गरेको चन्द्रमाको दक्षिणी ध्रुवमा जुन ठाउँमा अवतरण गरेको थियो त्यो ठाउँको नाम चाहिँ शिवशक्ति पोइन्ट भनेर नामाङ्करण गरेको रहेछ। शिवशक्ति पोइन्ट भनेर नामाङ्करण गरिएको छ। ल, आजको लागि हाम्रो सम्पूर्ण विषयवस्तु, ल आजको लागि चाहिँ हाम्रो तयार गरेको अन्तर्राष्ट्रिय गतिविधिहरू, अन्तर्राष्ट्रिय समसामयिकहरू यति नै। क्रमशः हामी पुरस्कारहरू, खेलकुदहरू है, सबै पुरस्कारहरू, खेलकुदहरू अनि क्रमशः रूपमा चाहिँ अरू दिनमा चाहिँ हामी आगामी दिनमा यसरी प्रस्तुत गर्ने नै छौँ। तपाईँहरू चाहिँ मैले मेरो टेलिग्रामको लिङ्क मैले कमेन्टमा राखिदिएको छु, त्यसमा टेलिग्राममा गएर जोइन हुनुहोला। यसको मैले PDF पनि, नोट पनि त्यो टेलिग्राममा नै राखिदिनेछु। ल हुन्छ, अहिलेसम्म साथ सहयोग दिनुभयो सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा अघिल्लोको चाहिँ नेसनल करेन्ट अफेयरहरू तपाईँले हेर्नु भएको छैन भने पनि नेसनल करेन्ट अफेयरहरू अपलोड गरिसकेको छु अघिल्लो हप्ता, त्यहाँ गएर भिडियोमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। अन्य लोकसेवा सम्बन्धीका सम्पूर्ण जानकारीहरू युट्युबमा राख्ने गर्छु र मेरो फेसबुक पेजमा राख्ने गर्छु। फेसबुक पेजमा चाहिँ दिनेश बजगाई भनेर सर्च गर्नुहोला। यो फेसबुक पेजमा पनि तपाईँहरूले लोकसेवा सम्बन्धीका विषयवस्तुहरू पाउनुहुनेछ। ल त्यो हेर्नुहोला भन्दै आजको लागि म अब छुट्टिन्छु। हस्, नमस्ते सबैलाई।